डाक्टरले अस्पतालमै बस्न भनेका छन्, तर उनले म अस्पतालमा बस्दिनँ भनेका छन्। अहिलेको अवस्था के हो? अहिलेको अवस्था हामीले रवि लामिछानेलाई चेक गर्ने डाक्टर बसन्त ताम्राकारसँग कुरा गरेका छौँ। बसन्त ताम्राकारका अनुसार
सामान्य
अहिले त उहाँ बस्नुपर्ने हो के अरे, उहाँ he doesn't want to stay, उहाँ यहाँ भर्नु हस्पिटल बस्नुपर्ने हो।
उहाँलाई हस्पिटल बस्नुपर्ने हो, स्वास्थ्य अवस्थाले त्यो भन्दैछ।
त्यतिको बिपीले बस्न राम्रो हुन्थ्यो, मान्नु भएन, के गर्ने।
कति छ डाक्टर साहब अहिले बिपी?
अहिले 170/100 छ, तर चाहिँ डायस्टोलिक इकोमा चाहिँ अलिकति डायस्टोलिक डिस्फङ्सन भन्छ के, त्यो चाहिँ फेरि बढ्ला कि भन्ने डर हो।
170/100।
हस्पिटल एडमिट हुनुपर्छ होइन, बस्नुपर्छ, किन यस्तो अवस्थामा जे पनि हुनसक्छ, स्ट्रेस लेभल त्यो छ होइन, अब राज्य यसरी लागेको छ होइन, अब जे पनि गर्न सक्छन्, त्यही भएर त्यो स्ट्रेस लेभल हाई छ, त्यो अलिकति मेन्टेन गर्दासम्म त बस्नुहोस्, त्यसपछि बरु फर्किनु होला होइन, त्यसपछि आफ्नो अलिकति मेन्टेन त गर्नु पऱ्यो नि त हेल्थ भन्दाखेरि उहाँ मान्नु भएन, होइन मेरो मुटु दह्रो छ, मलाई केही पनि हुँदैन, मेरो मुटु दह्रो छ भनेर उहाँले त्यो कुरा टारिदिनु भयो।
अस्पतालमा एडमिट भएर बस्नुपर्छ भनेको हो भने एक दुई दिन बस्नुपर्छ दाइ, यो यहाँ भयो भने निरन्तर निगरानी भइरहेको छ भनेको। उहाँले के भन्नु भने एउटा स्वास्थ्य अवस्था भयो, अर्को आत्मबल भन्ने चिज भयो। कहिलेकाहीँ आत्मबलले पनि एक दुई दिनमा जितिन्छ यो स्वास्थ्य अवस्था। अब यो यसरी एक जिल्लाबाट अर्को जिल्ला रात बिरात अड्डासार गरेर दौडाइएको छ, त्यो चिजले कति मानसिक तनाव भएको होला। आफ्नो परिवारलाई समेत म कहाँ जाँदैछु भनेर भन्न नपाउने, उसलाई समेत चितवनको घटना हो, आफू व्यक्तिलाई समेत मलाई कहाँ लगिँदैछ भन्ने थाहा नै नपाउने स्थितिमा अड्डासार त्यसरी रात बिरात हुँदाखेरि।
अझ चितवनको घटना, अमानवीय घटना
अब स्ट्रेस धेरै भइरहेछ, यो बिपी कन्ट्रोल भएन भने त भर्ना आउनु पऱ्यो, त्यो भनिदिएको छु मैले।
हो। तर डाक्टरकोमा आइसकेपछि डाक्टरको भनेको मान्ने हो भनेर चाहिँ भन्नु भएन।
मान्नु त भन्न भने मैले, तर उहाँ मान्नु, मेरो चाहिँ जिम्मेवारी अर्कै छ, यो चाहिँ म I don't want to होइन।
म्यासेज के जान्छ?
दर्शकबिन, रासोपा सभापति रवि लामिछानेलाई फिस्टेल हस्पिटलमा ल्याइएको छ। करिब 100 मिटरको दूरीमा छ जिल्ला प्रहरी कार्यालय कास्की र फिस्टेल हस्पिटलको दूरी करिब 100 मिटरको दूरीमा छ र यो हस्पिटलमा उनको चेक जाँच गरिएको छ, स्वास्थ्य चेक जाँच गरिएको छ, गरिँदैछ। यतिखेर यहाँहरूले देख्न सक्नुहुन्छ उनलाई इमर्जेन्सीमा राखेर चेक जाँच गरिँदैछ र हामी यहाँहरूलाई चेक जाँचको रिपोर्टको बारेमा जानकारी गराउने नै छौँ, के कस्तो रिपोर्ट आएको छ। अदालतले पनि रवि लामिछानेको सम्पूर्ण चेकअपको रिपोर्ट, स्वास्थ्य चेक जाँचको रिपोर्ट पेश गर्नु भनेर आदेश दिएको थियो। त्यसको आधारमा पनि सम्पूर्ण चेकअप गरिँदैछ र यहाँबाट के नतिजा आउँछ त्यो यहाँहरूलाई हामी देखाउनेछौँ। दर्शकबिन, रवि लामिछानेलाई यहाँबाट भित्र लगिएको छ। हामीले बुझेअनुसार, हामीले जानकारी पाएअनुसार उनको ब्लड प्रेसर हाई छ, 170/100, जुन निकै खतराको सङ्केत पनि हो र यो अवस्थामा बिरामीहरू सामान्यतया अस्पतालमै भर्ना हुने गर्छन् र उनलाई ब्लड प्रेसर एकदमै हाई भएको कारणले भित्र लगिएको छ र भित्र थप चेक जाँचका लागि लगिएको छ। यो भित्रको दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन, यो हेर्नुहोस्, रवि लामिछानेको चेक जाँच रिपोर्टहरूका लागि सम्पूर्ण नमुनाहरू दिइएको छ, टेस्टका लागि सम्पूर्ण नमुनाहरू दिइएको छ र उनलाई यहाँ अब फिर्ता लगिँदैछ जिल्ला प्रहरी कार्यालय कास्की। हामीले बुझेअनुसार उनले डाक्टरले अस्पतालमै बस्न भनेका छन्, तर उनले म अस्पतालमा बस्दिनँ भनेका छन्। डाक्टरको अस्पतालमै बस्न गरिएको अनुरोधलाई अस्वीकार गरेका छन् र उनलाई यसरी फर्काएर लगिँदैछ जिल्ला प्रहरी कार्यालय कास्कीमै। हामी यहाँहरूलाई यहाँबाट डाक्टरको प्रतिक्रिया अनि रासोपाका नेताहरू जो रवि लामिछाने सँगै रहन्छन् उनीहरूको पनि प्रतिक्रिया जोड्नेछौँ। नमस्कार दर्शकबिन, रासोपा सभापति पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको अब यो केस प्रहरीको अनुसन्धान अन्तिम अन्तिम चरणमा छ। अब प्रहरीले आफ्नो प्रतिवेदन बुझाउनेछ, बयान सकिएको छ, सबैतिरको बयान सकिएको छ। अब प्रहरीले आफ्नो रिपोर्ट बुझाउनेछ, त्यसको आधारमा मुद्दा चलाउने कि नचलाउने भन्ने विषयमा सरकारी वकिलको कार्यालयले निर्णय गर्नेछ र त्यसपछि सरकारी वकिलको कार्यालयले मुद्दा चलाउने निर्णय गर्यो र अदालतमा मुद्दा पुग्यो भने अब रवि लामिछानेको विषय प्रहरीबाट अदालत प्रवेश गर्नेछ। सम्पूर्ण पर्साको बयान सकिएसँगै सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको ठगी प्रकरणको विषयमा लिइएको पर्साको बयान सकिएसँगै अब रवि लामिछानेको बयान सकिएको छ, एउटा अध्याय पार भएको छ, एक चरण पार भइसकेको छ र अब उनलाई अदालतमा पेश गरिनेछ। भनेको अब अदालतको जिम्मा लगाइनेछ। अदालतमा उनको थुनछेक बहसका लागि अब त्यहाँ बहस हुनेछ, थुनछेक बहस हुनेछ। दर्शकबिन, एउटा विषय यो भइहाल्यो। अब कसरी बहस अगाडि बढ्छ? भोलि रवि लामिछानेको म्याद थपका लागि अदालतमा पेश गरिँदैछ। के हुन्छ? अदालतले थप म्याद दिन्छ दिँदैन? किनभने अनुसन्धान त एक चरणमा सकिएको छ प्रहरीको। दिन्छ दिँदैन, दियो भने कति दिन्छ, प्रहरीले कति माग गर्छ र अदालतले कति दिन्छ, त्यो कुरा चासोको विषय छँदैछ। यसको विषयमा यहाँहरूलाई हामी भोलि जानकारी गराउने नै छौँ। हामी पनि सबैको ध्यान पोखरातर्फ छ, रवि लामिछानेतर्फ छ, तसर्थ पोखरा पुगेका छौँ र पोखराबाट यहाँहरूलाई हामी हरेक घटनाको गहिराईसम्म पुगेर जानकारी गराउँदैछौँ, तथ्य र सत्य। अब अलिकति रवि लामिछानेको स्वास्थ्यको विषयमा कुरा गरौँ। दर्शकवृन्द, रवि लामिछानेको स्वास्थ्य कस्तो छ तपाईहरुलाई जिज्ञासा हुन सक्छ र फेरि त्यसमाथि चितवनबाट जसरी मध्यराति पोखरा ल्याइयो, उनलाई निधाएको अवस्थामा उठाएर झाँगल झुङ्गल पार्दै जब पोखरा ल्याइयो त्यसपछि उनको मानव अधिकार हनन भयो, उनीमाथि अमानवीय व्यवहार गरियो भनेर चौतर्फी आलोचना भयो। सरकारले चौतर्फी रूपमा आलोचना खेप्यो र त्यसपछि झन उनको स्वास्थ्यलाई लिएर धेरैको चासो बढेको छ। जुन बेला उनलाई चितवनबाट कास्की ल्याइएको थियो त्यो बेला पनि उनको ब्लड प्रेसर हाई थियो र अहिलेको अवस्था के हो? अहिलेको अवस्था हामीले रवि लामिछानेलाई चेक गर्ने डाक्टर बसन्त ताम्राकारसँग कुरा गरेका छौँ। बसन्त ताम्राकारका अनुसार रवि लामिछाने अहिले तत्काल अस्पताल भर्ना हुनुपर्ने अवस्थामा छन्। उनको ब्लड प्रेसर 170/100 छ। यो भनेको तत्कालै अस्पताल बस्नुपर्ने अवस्था हो। तर रवि लामिछानेले अस्पताल बस्न मानेका छैनन्। उनले म अस्पताल बस्दिनँ भनेका छन् र यही रिपोर्ट हामी लेखेर पठाउँछौँ भनेर डाक्टरले हामीलाई बताएका छन्। हामीले डाक्टरको एक्सक्लुसिभ भनाइ राखेका छौँ जुन यहाँहरूलाई हामी देखाउने नै छौँ। रवि लामिछानेले अस्वीकार गरेका छन्। योभन्दा पहिला हामीले पनि जिल्ला प्रहरी कार्यालय कास्कीमा गएर रवि लामिछानेसँग संवाद गरेका थियौँ। उनको आत्मविश्वासको विषयमा, उनको स्वास्थ्यको विषयमा, स्वास्थ्यमा थोरै समस्या छ भन्ने कुरा हामीलाई पनि अनुमान जस्तो त भएको थियो, तर आत्मविश्वासमा भने उनको कमी थिएन अथवा कमी देखाउन चाहेनन्। यद्यपि अदालतले के गर्छ थाहा छैन भन्ने अदालतप्रतिको आशंका भने अलिअलि योभन्दा विगतका घटनाहरूलाई लिएर देखिन्थ्यो नै। र अब अन्तिम अन्तिम चरणमा रहेको अवस्थामा हामीले पनि रवि लामिछानेसँग बुझेका थियौँ। रवि लामिछानेलाई तपाईँ हस्पिटल बस्नुपर्ने अवस्था आयो भने के गर्नुहुन्छ भन्दा म अस्पताल बस्दिनँ, बस्नै पर्ने छ भन्ने कुरा मलाई थाहा छ भनेर उनले पहिल्यै जानकारी गराएका थिए। हामीलाई पनि थाहा थियो कि उनी हस्पिटल बस्दैनन्। त्यो किन? त्यसको एउटा राजनैतिक सन्देश दिनु छ उनलाई। योभन्दा पहिला जुनसुकै राजनैतिक दलका नेताहरू, प्रभावशाली नेताहरू पक्राउ परे भने उनीहरू केही भयो भने त अस्पताल बस्ने नै भयो, स्वाभाविकै भयो, बिरामी परेनै भने। तर बिरामी परेनन् भने पनि उनीहरू केही न केही बहानामा अस्पताल बस्ने गर्थे। तर रवि लामिछाने म त्यस्तो होइन भन्ने देखाउन चाहन्छन्। हो, राजनैतिक सन्देश महत्त्वपूर्ण हुन्छ यस्तो बेलामा। उनी त्यही राजनैतिक सन्देश प्रवाह गर्न चाहन्छन्। यस कारण पनि उनी अस्पताल बस्न चाहँदैनन्। किनभने हामीले डाक्टरलाई सोध्यौँ, तपाईँले म कहाँ आइसकेपछि मैले भनेको मान्नुपर्छ भनेर तपाईँले भन्नु भएन भनेर हामीले जिज्ञासा राख्दा डाक्टरले भने मैले त्यो भने तर उहाँले मान्नु भएन, अब रिपोर्टमा म त्यही लेखेर दिन्छु भनेर डाक्टरले बताउनु भएको छ।
यो अन्नेसरी यो फेरि गर्ने भन्दाखेरि हाम्रोमा मेरोमा मैले I have written there, त्यो भोलि बुझाउने रे। उहाँले नै भन्नुभयो तपाईँ यो त केही नगरौँ, मलाई त्यही भएर चाहिँ म के चाहन्छु भने भोलि चाहिँ हामी प्रिन्टेड दिन्छौँ उहाँको जेनरल कन्डिसन, त्यो प्रिन्टेड लिएर उहाँहरू चाहिँ कोर्टमा जानुहुन्छ।
हजुर डाक्टर साहब,
अनि अहिले त उहाँ बस्नुपर्ने हो कि रे, उहाँ he doesn't want to stay, म यहाँ
अहिलेको अवस्था के हो डाक्टर साहब? सामान्य
उहाँलाई हस्पिटल बस्नुपर्ने हो, स्वास्थ्य अवस्थाले त्यो भन्दैछ।
भर्ना हस्पिटल बस्नुपर्ने हो, त्यतिको बिपीले बस्न राम्रो हुन्थ्यो, मान्नु भएन के गर्ने।
कति छ डाक्टर साहब अहिले बिपी?
अहिले 170/100 छ, तर चाहिँ डायस्टोलिक इकोमा चाहिँ अलिकति डायस्टोलिक डिस्फङ्सन भन्छ के, त्यो चाहिँ फेरि बढ्ला कि भन्ने डर हो।
170/100।
उहाँ अब त्यस कारण मैले उहाँलाई एडभाइस त गरेँ हो, तर he is not willing. म यत्रो बसेँ, अब भोलि पनि मेरो चाहिँ के छ अरे, त्यसपछि अनि के कुरा गरौँला भन्नुभयो के अरे। मैले भने तपाईँको सिचुएसन के के हो म लेखेर दिन्छु के अरे, त्यो लेखेर दिएपछि तपाईँहरूले कुरा गर्नुहोस् होइन। अब स्ट्रेस धेरै भइरहेछ, के बिपी कन्ट्रोल भएन भने त भर्ना आउनु पऱ्यो, त्यो भनिदिएको छु मैले।
हो, तर डक्टरकोमा आइसकेपछि डक्टरको भनेको मान्ने हो भनेर चाहिँ भन्नु भएन।
मान्नु त भन्नु भने मैले, तर उहाँ मान्नु, मेरो चाहिँ जिम्मेवारी अर्कै छ, यो चाहिँ म I don't want to होइन।
म्यासेज के जान्छ भन्ने कुरो भयो। फेरि यसमा त पोलिटिकल त तपाईँ बोल्न मिलेन, तपाईँको मात्र स्वास्थ्य अवस्था त्यति राम्रो छैन, यहाँ बस्नै पर्थ्यो, भर्ना भए राम्रो हुन्थ्यो।
त्यो त म हामी पोलिटिकल कुरा पोलिटिकल म त हुँदै होइन। उहाँले भर्ना आउनु भए राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो है। त्यही हो। अब भोलि म त्यही लेटर बनाएर दिन्छु के अरे, म उहाँको सिचुएसन के थियो, why he doesn't want to stay, अब भोलि त्यहाँ कुरा गर्ने होला नि त।
डाक्टर साहब, म चिन्दछु यहाँलाई, तैपनि जनताले नै चिन्नु पऱ्यो, नाम भनिदिनुहोस् न।
ल हस् हस्। ए म बसन्त ताम्राकार हो, म यहाँको फिजिसियन हो, कन्सल्टेन्ट हो म हजुर है त।
रवि लामिछानेलाई यहाँले नै हेर्नु भएको। हस्, धन्यवाद डाक्टर साहब।
हस् नमस्कार है।
हस् हस्, धन्यवाद। दर्शकबिन, प्रतिभा रावल हुनुहुन्छ जो रवि लामिछानेसँग अत्यन्तै निकट हुनुहुन्छ। जहाँ जहाँ रवि लामिछाने त्यहाँ त्यहाँ प्रतिभा रावल, र उहाँ सचिवालय सदस्य पनि हुनुहुन्छ, सचिवालयको महत्त्वपूर्ण सदस्य हुनुहुन्छ भनौँ, अझ महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ र पार्टीको सहप्रवक्ता हुनुहुन्छ। रवि लामिछानेलाई डाक्टरले एक पटक होइन, दुई पटक होइन, तीन पटक तपाईँ अस्पताल बस्नुपर्नेछ भनिसकेका छन्, तर रवि लामिछाने बस्न चाहिराखेका छैनन्। किन? यो विषयमा पनि उहाँसँग हामी जिज्ञासा राख्नेछौँ। विशेष गरेर हामी स्वास्थ्यलाई नै लिएर जिज्ञासा राख्नेछौँ र थप योजनाको विषयमा छोटोमा कुरा गर्ने नै छौँ। प्रतिभाजी नमस्कार, स्वागत गरेँ।
नमस्कार सर, thank you.
किन अब कस्तो हुन्छ भने राजनैतिक सन्देश प्रवाह गर्ने कुरो एउटा हुन्छ नै, थोरै बिरामी भए पनि नभए पनि पुलिसले समात्यो कि नेताहरू अस्पताल जान्छन्, यहाँ अलिकति त्यो छेडेको देखाएर भए पनि त्यो हामीले देखेका छौँ। उहाँ बस्नु भएन, त्यसको सन्देश त ठिकै होला, तर स्वास्थ्य हो। रवि लामिछाने फेरि धेरैको सम्पत्ति पनि होला। अब डक्टरकोमा आइसकेको मान्छे त डक्टरले जे भन्यो त्यो मान्नु पर्थ्यो होला। तपाईँहरूले चाहिँ त्यो सुझाव दिनु भएन सभापतिलाई?
होइन, यस्तो छ, तपाईँले अब योभन्दा अगाडि डक्टरसँग पनि कुरा गरिसक्नु भएको छ होइन।
हो
उहाँले अब उहाँको हेल्थ कन्डिसनको बारेमा अझै राम्रो विस्तृत रूपमा डिस्क्राइब गरिसक्नु भएको छ। उहाँको एकदम फ्लक्चुएटिङ छ प्रेसर पनि होइन, त्यो ब्लड प्रेसर पनि हजुरले थाहा पाउनु भएको छ। उहाँलाई पटक पटक भन्दा पनि मेरो मुटु दह्रो छ, म बस्दिनँ हस्पिटल, मेरो चाहिँ मुटु दह्रो छ। किनभने उहाँ कस्तो खालको मान्छे भनेको हामी सबैले चिन्छौँ होइन। उहाँलाई हामीले परिवारले भनौँ, हामीले भनौँ, जसले प्रेसराइज गरे पनि उहाँ बस्नुहुन्न। उहाँले चाहिँ मेरो मुटु दह्रो छ भनेर उहाँले चाहिँ त्यो कुरा टारिदिनु भयो, उहाँ बस्नु भएन, उहाँ बस्न मान्नु भएन।
भनेको तपाईँहरूले नि अनुरोध चाहिँ नगर्नु भएको होइन?
अफकोर्स, किनभने त्यो फ्लक्चुएटिङ प्रेसर चाहिँ एकदमै हानिकारक हुन्छ हेल्थको लागि, जस्तो डक्टरले सजेस्ट गरे अनुसार होइन। हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ एकचोटि बस्नुपर्छ, तपाईँ यहाँ चेक गराउनु, के अरे हस्पिटल एडमिट हुनुपर्छ होइन, बस्नुपर्छ, किन यस्तो अवस्थामा जे पनि हुनसक्छ, स्ट्रेस लेभल त्यो छ होइन। अब राज्य यसरी लागेको छ होइन, अब जे पनि गर्न सक्छन्, त्यही भएर त्यो स्ट्रेस लेभल हाई छ, त्यो अलिकति मेन्टेन गर्दासम्म त बस्नुहोस्, त्यसपछि बरु फर्किनु होला होइन। त्यसपछि आफ्नो अलिकति मेन्टेन त गर्नु पऱ्यो नि त हेल्थ भन्दाखेरि उहाँ मान्नु भएन, होइन मेरो मुटु दह्रो छ, मलाई केही पनि हुँदैन, मेरो मुटु दह्रो छ भनेर उहाँले त्यो कुरा टारिदिनु भयो।
अब तयारी के हो तपाईँहरूको?
अब तयारी त अब एज इन कस्तो दाइ, हेल्थकोबाट लिएर कि राजनीतिक?
अब राजनीतिक यो त
अब यस्तो छ, अब राजनीति अब भोलि उहाँलाई चाहिँ फेरि म्याथपका लागि चाहिँ अदालत लगिँदैछ होइन। अब त्यहाँ सबै कुरा हेरिएला, अब त्यसपछि केही दिन बाँकी छ होइन। अब प्रहरीसँग मुद्दा बुझाउने दिन पनि अब थोरै मागिरहेछ सरकारी वकिल कार्यालयबाट पनि होइन, एकदम थोरै छ।
एकदम थोरै
अब त्यो प्रहरीले आफ्नो काम गरेर होला। अब हामी चिन्तित किन छौँ भने दाइको स्वास्थ्य स्थिति लिएर झन्झन झन्झन यो चाहिँ एभ्री डे यो चाहिँ कन्ट्रोल नहुनुमा चाहिँ हामी एकदमै चिन्तित छौँ। एज अ परिवारको सदस्य पनि हामी भनौँ न भाउजू पनि, निकिता भाउजू पनि हामी एकदमै अहिले चाहिँ चिन्तित भएको अवस्था छ। जसरी अब आज चेक गराइसकेपछि उहाँको इसिजी रिपोर्ट पनि नर्मल नआउनु होइन, यावत कुराहरूले हामीलाई अलिकति चिन्तित बनाएको छ होइन, डक्टरले नै भन्नुभएको छ।
डक्टरले नै भन्नुभयो, डक्टरले
त्यही भएर अब कसरी जाने हेल्थ वाइज पनि फर्स्टमा हाम्रो प्रायोरिटी हेल्थ राखेर हामीले चाहिँ त्यो त्यसरी नै अगाडि बढ्छौँ होला। हामीले अब उहाँलाई अब देखाउनु, उहाँ बस्न त मान्नुहुन्न होइन, उहाँ बस्न मान्नुहुन्न, त्यही भएर चाहिँ त्यही अनुसारले चाहिँ हामीले कसरी अगाडि जाने, डक्टरसँग अब सल्लाह गरेर औषधिहरू चलाउनुपर्छ कि के गर्नुपर्छ अनि हामी सल्लाह गर्छौँ।
तपाईँलाई सहप्रवक्ता पनि हुनुको नाताले तपाईँहरूको आन्दोलन अझै पनि चलिरहेको छ। तपाईँहरूको विशेष गरी हामी अदालत मान्दैनौँ भन्ने सुरुवातदेखि नै थिएन, अदालतलाई हामी मान्दछौँ, छिट्टो अदालतमा पेश गर, छिटो अनुसन्धान सकाऊ भन्ने कुरो न थियो, धेरै लम्ब्याउनु भएन, यसलाई गिजोल्नु भएन भन्ने कुरो थियो। अब प्रहरीको अनुसन्धान अन्तिम अन्तिम चरणमा छ। अबको 1-2 दिन एक हप्ताभन्दा पर त जाँदै जाँदैन, किनभने सरकारी वकिलले पनि थोरै हेर्ला प्रहरीको
अनुसन्धान प्रतिवेदन अनि त्यसपछि राय अनि यस्तो हुन्छ, अनुसन्धान प्रतिवेदन प्रहरीले बुझाउँछ, त्यसपछि मुद्दा चलाउने कि नचलाउने भन्ने डिसाइड गरिन्छ।
प्रतिवेदन, त्यसपछि सरकारी वकिलको हो
मुद्दा चलाउने भनेपछि यो मुद्दा चलाउने भने अभियोग पत्र उहाँहरूले तयार गर्नुहुन्छ, त्यसपछि अदालत पेश गर्नुहुन्छ।
हो हो भनेको एकदम अन्तिम चरणमा छ यो।
यो एकदम अन्तिम चरणमा छ होइन। हामीले त डे वानबाट हामीले इन्भेस्टिगेसनलाई सघाइरहेको हो, यहाँ होस् अथवा संसदीय समितिमा पनि हाम्रो
मेरो प्रश्न के हो भने अब चाहिँ सडक छाडै हुँदैन, किनभने अब त अदालतकै पुग्दैछ, अदालतको दैलोसम्म पुगिसक्यो।
होइन यस्तो छ अहिले, होइन यस्तो छ, सडक छाड्ने भन्दा हाम्रो पार्टीले त अब आन्दोलन नगर्ने भन्ने निर्णय नै गरेको, अस्ति नै हाम्रो केन्द्रीय समिति बैठकबाटै नै गरेको निर्णय छ। अहिले आन्दोलन चाहिँ हाम्रो स्वतन्त्र नागरिकहरूले गरिरहनु भएको छ। जस्तो तपाईँले देख्नुभयो भने हाम्रो पार्टीको झन्डा अथवा पार्टीको तपाईँले यसरी आज निहाल्दा आजै पनि आन्दोलन थियो, पोखरामा प्रदर्शन गरे साथीहरूले, त्यहाँ चाहिँ हाम्रो केन्द्रीय नेता भनौँ न यहाँको स्थानीय बाहेक होइन केन्द्रीय नेता अथवा कोही आएर सम्बोधन गरेको तपाईँले पाउनु भएन, किनभने त्यो पार्टीले यसलाई चाहिँ पार्टीले अनरसिपले पार्टीले गरेको यो चाहिँ होइन होइन। एउटा स्वतन्त्र जो चाहिँ रवि दाईलाई अहिले राजनीतिमा लाग्नुभन्दा पहिल्यैदेखि नै चिनेर आएको मान्छेहरू, पहिल्यैदेखि नै सपोर्ट गरेर आएको मान्छेहरू, र यो सरकारले अति गर्यो, अब त ज्याजती नै हो नि त। एउटा कहिले सिटामोल पनि, सिटामोल बाहेक एउटा औषधि नखाएको मान्छेलाई होइन, उहाँले अहिलेसम्म सिटामोल बाहेक अरू केही पनि औषधि खानु भएको छैन, त्यस्तो औषधि नखाएको मान्छेलाई राज्यले चाहिँ हिरासतमा राखेर हिरासतको बसाइ अब 60 दिन 60 दिन हुँदै 90 दिनसम्म लम्ब्याउँदा एउटा चाहिँ स्वस्थ मान्छेलाई चाहिँ यसरी बिरामी बनाएको अवस्थामा चाहिँ अब को रिसाउँदैन भने क्या। अब चाहिँ को स्वतन्त्र, अहिले आज तपाईँले देख्नुभएको सडकमा नागरिकहरू त्यो पार्टीको झन्डा बोकेको मान्छेहरू होइन क्या, उहाँलाई माया गर्ने र राज्यले गरेको यो ज्याजती यो त पराकाष्ठा हो भन्ने जसले बुझ्नु भएको छ उहाँहरू आउनु भएको हो नि त आज है।
हस्, धन्यवाद धन्यवाद।
हस्,
अविनाशजी हुनुहुन्छ, अविनाश आचार्य। थोरै थोरै स्वास्थ्यको विषयमा पोलिटिकल कुरा तपाईँलाई म सोध्दिनँ। रवि लामिछानेसँग धेरै नजिक तपाईँ जत्तिकै होला होइन, तपाईँहरू सचिवालयको सदस्य उहाँ पनि हुनुहुन्छ, स्वकीय सचिव स्वास्थ्यकै विषयलाई लिएर उहाँ फेरि डक्टरसँग नि बस्नुभएको थियो, तपाईँहरू सबै बस्नुभयो।
स्वकीय सचिव।
तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा कति चिन्ता लागेको छ जो रवि लामिछानेसँग लगातार हिँडिरहनुहुन्छ, प्लेनमा पनि तपाईँले खिचेका धेरै फुटेजहरू आइरहेका छन्, फोटाहरू आइरहेका छन्, स्वास्थ्यलाई लिएर कतिको चिन्ता लागेको छ? उहाँले हस्पिटल बस्न मान्नु भएन यो अवस्थाका बावजुद।
यो चाहिँ हामीले कहिलेकाहीँ रुगाखोकी लाग्यो भनेर प्रायः जसो दाइसँग दाइ रुगाखोकी लाग्यो आज म आउँदिनँ अथवा बिदा बस्छु भन्दा पनि दाइले मलाई हेर न, तिमीहरूलाई सन्चो चाहिँ कसरी हुँदैन, के खान्छौ र सन्चो हुँदैन, म एउटा सिटामोल भए केही खाँदिनँ भनिरहनुहुन्थ्यो क्या। भनेको मैले दाइलाई जानेदेखि सिटामोलको सानो डब्बा दाइको बेडरुममा छ, त्यो बाहेकको अर्को औषधि कोठामा छैन। भनेको जे भए पनि सिटामोल बाहेक अरू खान नपर्ने मान्छे आज प्रहरी हिरासतभित्रै हुँदाखेरि त्यो पनि बाहिरी अन्य कारणले होइन, डाक्टरले भनेको छ मानसिक तनावका कारणले, मानसिक तनाव हो, मानसिक तनावका कारणले उहाँको रक्तचाप यसरी तलमाथि भइराखेको छ कि उहाँ अब अस्पतालमा एडमिट भएर बस्नुपर्छ।
मसँग पनि भन्नुभयो उहाँले, मसँगै भन्नुभयो।
भनेको यो त साह्रो चिन्ताको विषय हो। यति सामान्य स्वास्थ्य अवस्था भएको मान्छेलाई जसले औषधि नै खान पर्दैन भनिरहने, आज पनि उहाँ कन्फिडेन्ट हुनुहुन्छ, मेरो मुटु दह्रो छ, यो तलमाथि भएको हो, तनावले तलमाथि भएको हो भन्नुहुन्छ उहाँ। भनेको त्यति आत्मविश्वास भएको, त्यति दह्रो मान्छेको अस्पताल एडमिट हुनुपर्छ भनेर डाक्टरले सुझाव दिँदाखेरि त्यसको विकल्प अर्को छैन है भनेर डाक्टरले सम्झाउँदाखेरि त्यो त ठुलो चिन्ताको विषय छ। यो चिन्ताको विषय र राज्यप्रतिको प्रश्न पनि छ। यति सामान्य स्वास्थ्य भएको मान्छेलाई अस्पताल एडमिट गर्न पर्ने बनाउनु त यो राज्यप्रति ठुलो प्रश्नको विषय छ। हामीलाई चिन्ता त धेरै नै भइरहेको।
त्यो त छँदैछ। तपाईँहरूले पनि सम्झाउन, जस्तो तपाईँहरूको टिमले भनौँ न सम्झाउन सकेन, जस्तो कि पत्रकारिताको ज्ञान तपाईँलाई हुनसक्छ, राजनीतिको पनि तपाईँलाई होला, तर स्वास्थ्यको ज्ञान त डक्टरलाई थाहा हुन्छ। डक्टरले भनेपछि बस्नुहोस् न, अब राजनीतिक एउटा म्यासेज दिने कुरो छँदैछ, तर बस्नै पर्ने छ भनेपछि त बस्नुहोस् न भनेर भन्न सक्नुभयो नि तपाईँहरूले।
भन्यौँ
के भन्नुभयो?
अस्पतालमा एडमिट भएर बस्नुपर्छ भनेको हो भने एक दुई दिन बस्नुपर्छ दाइ, यो यहाँ भयो भने निरन्तर निगरानी भइरहेको छ भनेको। उहाँले के भन्नु भने एउटा स्वास्थ्य अवस्था भयो, अर्को आत्मबल भन्ने चिज भयो।
कहिलेकाहीँ आत्मबलले पनि एक दुई दिनमा जितिन्छ यो स्वास्थ्य अवस्था।
जी,
अब यो यसरी एक जिल्लाबाट अर्को जिल्ला रात बिरात अड्डासार गरेर दौडाइएको छ, त्यो चिजले कति मानसिक तनाव भएको होला। आफ्नो परिवारलाई समेत म कहाँ जाँदैछु भनेर भन्न नपाउने, उसलाई समेत चितवनको घटना हो, आफू व्यक्तिलाई समेत मलाई कहाँ लगिँदैछ भन्ने थाहा नै नपाउने स्थितिमा अड्डासार त्यसरी रात बिरात हुँदाखेरि त्यसले कति मानसिक तनाव पैदा गरेको होला।
अझ चितवनको घटना, अमानवीय घटना
अब हिजो आज मात्रै पर्सामा लगेर हिजो बयान सकेर आज ल्याइएको छ। अब यो तनाव अब न्यायालयमा पनि यिनीहरूले मुद्दा बुझाउने बेला हुन्छ। अब राज्यको भन्दा न्यायालयको हात छ। अब त कन्फिडेन्ट म अब सस्तो हुन्छु राज्यको हातबाट न्यायालयमा त्यो होला भन्ने मेरो अनुमान त्यो होला।
हो हो ए भन्नुहुन्छ त्यो होला।
राज्यले दिएको तनाव हो यो, न्यायालयले तनाव दिँदैन, म सन्चो हुन्छु भन्ने उहाँलाई आत्मविश्वास होला। आत्मविश्वासले धेरै चिज जितिन्छ, सायद यो पनि जित्छु भन्ने उहाँलाई आत्मविश्वास छ।
हस्, धन्यवाद अविनाशी। दर्शकबिन, ठ्याक्क यो फिस्टेल हस्पिटल अगाडि उभिएर म बोल्दैछु र तपाईँहरूले सुनि नै सक्नुभयो सचिवालयका दुईजना सदस्यहरूको धारणा अनि डाक्टरको धारणा यहाँलाई हामीले राख्यौँ। र अब रवि लामिछाने अन्तिम अन्तिम चरणमा छन् भनेको यो प्रहरी हिरासत, अहिलेको प्रहरीको अनुसन्धान अत्यन्तै अन्तिम चरणमा छ। अब प्रहरीले यसको आधारमा रिपोर्ट बनाउनेछ, कस्तो के के प्रमाणहरूले सङ्कलन गरेको छ, कस्ता कस्ता प्रमाणहरू पेश गर्छ अदालतमा, अनि त्यस विशेष गरेर सरकारी वकिलको कार्यालय त्यसको आधारमा मुद्दा चलाउँछ चलाउँदैन, मुद्दा चलाउने निर्णयमा पुग्छ पुग्दैन, र मुद्दा चलायो भने के कस्ता प्रमाणहरू पेश हुन्छन् र ती प्रमाणहरूप्रति न्यायाधीश सन्तुष्ट हुन्छन् हुँदैनन्, यसले रवि लामिछानेको भाग्य र भविष्य निर्धारण गर्नेछ। हामी यहाँहरूलाई अगाडिका यस अघिका पनि खबरहरू निरन्तर दिइ नै रहनेछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको हरेक पल शुभ बितोस्। शुभरात्रि।